Me out of the ordinary. I want you laying me down to a dead and buried. On the edge of your night, staying drunk on your vibe. The angels up in the clouds are jealous knowing we found something so out of the ordinary. You got me kissing the ground in the sanctuary. Shatter me with your touch, oh Lord, return me to dust. The angels up in the clouds are jealous knowing we found something so heavenly, higher than ecstasy. Whenever you're next to me, oh my my. What was in black and white until I saw your light. I thought you had.
जेरियाको हात अलिक कुम्च्यो।
भेनाको खुट्टा अलिक भित्र हाल्नु।
वान होइन बेसी भयो।
You got me kissing the ground in the sanctuary. Shatter me with your touch.
Hi, hello everyone, welcome to my channel again. So आज चाहिँ वेडिङ डे हो। चाहिँ तयारीमा नै भएर बसिरहेको छौँ। अन्त चाहिँ बेहुली पनि तयारी हुँदैछ।
अहिले चाहिँ पछिबाट मात्रै देखाउनु भनेको छ है।
अहिले चाहिँ हेयरको बनाउँदैछ हो। ए हाम्रो देवर पनि यहाँनिर मेकअप गर्दैछ।
यस्तो अपर्च्युनिटी पाउँदा किन तिमी भाउजूले है
घरमा मेकअप आर्टिस्ट हुन आउँछ है।
घुम्नु पर्यो अरे मलाई।
सिमाना रोडबाट घुमेर ल्याएको।
रेडी हुँदैछौँ हामी।
त्यही त मैले खोल्नु त भनेको थिएन नि।
भाउजूलाई ओपन गर्दाखेरि चाहिँ अनकम्फर्टेबल भयो।
यो बेड चाहिँ कस्तो देखिरहेको छ?
के चिज?
साडी हो भाउजू।
छोड त।
के भयो? मेरो बुढीलाई सुहायो भन्नुहुँदैछ हौ।
आज त चिन्दैन यार।
दागहरू लागेन हौ।
सबै छु।
म पनि छु त। म पनि मान्छे हो।
आची यहाँ हाम्रो ह्यान्डसम जेठाजु।
रबर ब्यान्ड चाहिँदैन
कसरी यस्तो उयो बनाइदिनुपर्छ?
यहाँ चिनिहाल्यो, चिनिहाल्यो।
And here is me. How I am looking? Please come and tell me. Huh? Please come and tell me. अन्त जेनी त भएछ त लास्टमा त अन्त भाउजूको त।
अरू त्यो दैलो
जेनितलाई कस्तो देख्छ प्लिज भनिदिनु होला। ए
होइन के चाहियो होला भनेर हेरेको। खोल्नै पर्ने एन्ड्रुको चाहिँ।
करुणालाई कस्तो देख्छ भनिदिनु होला। अनुलाई कस्तो देख्छ भनिदिनु होला।
यस्तो देखाउनु न अब, यहाँ देखाउनु न।
अबुई।
मलाई अझै एउटा रबर ब्यान्ड चाहियो आन्टीको लागि।
दामी।
नि तिजोरीहरू यस्तो
उता प्लास्टिकमा रबर यस्तो टेबल
म पनि लाउनु भन्थेँ कि फेरि साह्रो हेभी हुन्छ फेरि है, बेसी देख्छ भनेर।
भाउजूको त साडी सिम्पल भएर दामी देख्छ क्या त जुलरीहरू लगाउँदा।
कलर पनि अलि भयो।
भाउजूले मात्रै टेरेछ मलाई भनेर।
भाउजू रेन्डुले।
भाउजू एन्ड्रु मानवी भाउजूले चाहिँ टेरेछ होइन, तर ठिकै छ, भिक्टरले टेरेको छैन मलाई। भाउजू बोथ साइड हो यो कृष्ण भाउजू, यतापट्टि पनि हो यस्तो।
ब्राइड नै रेडी भएको छैन।
त्यस्तो हो है।
रेडी भइसक्यो।
लास्टमा है।
त्यही त ब्राइड पो जिल्लै भनिरहेको छ यहाँ।
हेरेको हेरेकै।
हजुर। उसको लुगा रेडी भए?
ग्लोरिया चाहिँ ऊ चेयर
सुखिया गएको होइन?
चेयर कार।
यो चाहिँ गाडी हो।
चेयर कार र त खेल्दैछ ग्लोरिया चाहिँ।
स्टेसन आइपुग्यो, घुमायो अरे।
वाह के मजा ग्लोरियालाई।
हजुर फेरि कहाँ जाने? सुखिया जाने कि घुम जाने?
ग्लोरियाको ड्रेस
घुम।
वा यस्तो दिदीहरू छ र त खोज्छ त घरिघरि चाहिँ दिदीहरूले फेरि।
घुम त भन्दैन।
ए यताबाट पनि राम्रो देख्दैछ हौ।
लु।
वा यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दादा। कस्तो लाग्दैछ दादा?
एकदम दामी, रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ है। भर्खर सुरु मात्रै हुँदैछ, अब स्टार्ट हुनु चाहिँ बाँकी छ है।
जन्ती पर्खिरहेको छौँ, जन्ती आउँदै होला।
जन्ती आएको छैन हो अहिले चाहिँ। तल जान्छु अब चाहिँ कफी खानु। बिहान अलिअलि मात्रै खाएको नि त हो, बेसी भएर चाहिँ कफी खाने। हाम्रो काकीहरू
You are my answer prayer, a quiet hope, a love prepared. You lead me closer to his heart.
video.
You've been his promise from the start. I waited long, but now you're here. You are my answer.
You don't run when days are heavy. You remind me who I am. We don't need to chase the feeling. We just walk his perfect plan.
Clear आउँदैछ नि त त्यो चाहिँ। यहाँ चाहिँ के हो फेलि भनिदेऊ? फ्लावर गर्लको बाटो उयो गर्ने होइन? ए फ्लावर गर्ल आउँदाखेरि पो उयो गर्ने, welcome गर्ने।
But I don't look like flower girls at all. I look like a flower boy.
I was waiting, I was praying, holding on to what he said.
Zenith, explain
In the silence, God was moving.
Explain what is this.
I hadn't
यस्तो भइरहेको छ अहिले चाहिँ, यस्तो भइरहेको छ। यहाँनिर हाम्रो
more than I.
यहाँ हाम्रो
You are my answer prayer, a quiet hope, a love prepared.
यहाँ हाम्रो एउटा पाउनुपर्छ।
You lead me closer to his heart. You've been his promise from the start. I waited long, but now you're here. You are
ए फेरि दिइहाल्छ फेरि।
होइन, मेरो दिदी हौ, उहाँ छ ऊ।
दुईजनाले एउटै नि। अस्ति कसले बुहारीलाई माइतीको चाहिँ कहाँ?
You don't run when days are heavy. You remind me who I am. We don't need to check plan.
Hi
And when I fall,
hi, हामी चाहिँ इन्जोय गर्दैछु बहिनीको बिहा है।
everybody, we wish you to enjoy our new day, our days. Jeria, how would say, big day. Okay.
God bless you. Have a great day and have a great future to you, both of you. होइन, have a bright future. यो चाहिँ ब्राइड आउँदाखेरि welcome गर्ने हो यो चाहिँ हो। यसरी फ्लावरले यिनीहरूले welcome गर्छ।
जेनी हामीलाई सम्झाउ। त्यो फोर कर्नर के भनेको अहिले?
सुन, केटा आउँछ होइन, तिमी यहाँ एकछिन बस।
यहाँ चाहिँ आज सरौ लेख्ने जग्गा। अहिले बल्ल बल्ल यहाँ त कस्तो छ एकछिन त। जन्ती आइपुग्यो बल्ल बल्ल, पर्खिँदा पर्खिँदा भन्नु पनि भएको छैन है, मार्छ। यहाँ छ जसन्ता हाम्रो बहिनी।
जन्ती चाहिँ आइरहेको छ उहाँ तल, उहाँ तल आइरहेछ गाडी।
तिमीहरू चाहिँ किन यहाँ उभिएको साह्रै बेसी?
त्यो नअटेको टाउकोमा राख्नु पर्यो, भनिदिनु पर्यो।
भनिदिनु पर्यो लु अब छिटो। त्यसो त अब सर लामो नभन्नु, भन्नु भन्नु बोलौँ बोलौँ। किन कसो ढिलो भयो त्यो पनि भनिदिनुहोस् है।
हजुर।
बा सुतिरह्यो कि कता हो कसो, फोटो पो खिचिरह्यो कि, सत्य सत्य भन्नु पर्यो।
ल हामी आउनुमा अलिक ढिलो भयो, हामी माफी चाहन्छौँ। किनभनेदेखि अब त्यही हो, उहाँ पनि गरिदिने कोही छैन, तर उता कुद्दै अलिक ढिलो भयो र बाटोमा पनि अब निक्लेपछि हामीहरू सरासरी आउँदैछौँ
हाम्रो माइजूहरू यहाँ आउनुहोस्, हाम्रो माइजूहरू यहाँ हो भित्र।
मामाहरू कहाँ गयो हौ? मामालाई भनौँ, पञ्चन मामालाई, पञ्चन मामालाई होला न किन ढिलो भयो कसो ढिलो भयो मामाले सोध्छ नि।
र अब जति ढिलो भए पनि अब माफ गरिदिनु होला। र अब यो सगुनहरू ल्याएको छौँ, यो सगुनलाई स्वीकार गर्नुहोस्, नरिसाइकन सबैलाई धन्यवाद दिन्छु।
अँ भयो भयो, हुन्छ हुन्छ। ल लगिदिनुहोस्, टाइम भयो। ओ खै
ल बेहुलालाई बोलाउनु एक साइडमा राख्नु। यो बेस होइन, गर्छ हो नि त।
टेबल उठाइदिनु, टेबल उठाइदिनु।
लु बेहुलालाई बोलाउनु।
यस्ता यस्ता यो
हुन्छ, ल्याउनु
बेहुला
यो भित्र भित्र।
के चाहिँ?
यो ऊ भाइहरूले कता लैजान्छ त्यहाँ राख्छ, कुनामा लगेर
म त यहाँ यस्तो छ।
कहाँ राख्यो? ल ल
खै समिता,
उयो पनि रहेछ युवा
हेलो, अरे छड्के लाग्नु हुँदैन, बेहुला छड्के लाग्नु हुँदैन।
होइन, छड्के लाग्दैछ।
खै लोकान्दा, खै लोकान्दा,
लोखन्दा खै लोखन्दा
लोकान्दा कहाँ लुक्यो?
काका अर्कै हो,
हाम्रो पार्टी हो यता।
हाम्रो पार्टी लिभा हुँदैन।
त्यो चाहिँ यता दिँदै गर्दा हुन्छ नि।
गर्दैन त्यही त।
एकछिन मलाई उयो दिनु, गीता लिफा दिएन भनेको।
बेहुलालाई हतार परिसक्यो, छिटो लिफा दिएन भने छिर्नु हतार परिसक्यो यहाँ।
लिफा खोला, त्यो लिफा चाहिँ ल्याउ त्यस। लु ब्याच एक एक क्रमैसँग ल्याउनु पऱ्यो ल ब्याच।
आइपुगेको छैन।
यो लगाइदिनु, लगाइदिउ न। छाता बन्द गर, बन्द गर, बन्द गर छाता।
खै काका काका
त्यो जुलेस दुईजना चाहिँ लैजाऊ त।
जाउँ न।
यता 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 यता,
यो त मेरो
सिधा सिधा अमर, यता आउनु, यता आउनु न।
ए जानुहोस् न यता।
अब चियासाको बन्दोबस्त गरेको क्यान्सल है, क्यान्सल।
यो चाहिँ तपाईँहरूको उइस हो, के भन्छ, सजाई। ल चिया चमेनाहरू हुँदैन, अब सजाय पाएँ नि ढिलो आएकोमा। कसले दिएको?
अङ्कलले ल्याउनु भन्नुभएको थियो कि।
जुलेस यो पर यहाँ स्टेजमा यो पास्टर बाउको अगाडि। ए
कसले ल्याएको यो?
लगाइदेऊ न, समितालाई देऊ न। ओ तिमीहरूले चाहिँ खदा लगाएर बेहुलालाई किन खदा नलाइदिएको? अम्बो थेट, बेहुलालाई चाहिँ खदा बिना ल्याएछ नि त। बेहुलाको खदा टोपी नै छैन, कसरी चिन्नु बेहुला भनेर हामीले? ए अनुले जान्दैनौ के हौ ब्याज लाउनु? त्यो बेग राख न, जानुहोस् न,
यहाँ गाडी यहाँ हाल्नु हुन्छ है।
जानु जानु न, लगाए त, जानु जानु जानु। बेहुलालाई चाहिँ किन खदा टोपी नलाइदिएको?
लगाएको थियो, निकालेछ नि त।
टोपी
टोपी त थिएन,
ला
टोपी त
सालमले त नलगाए पनि हुन्थ्यो होला हौ। ऊ फेरि लगायो बाग्राकोटकै होइन तिमी? लु फिनिस पुग्यो। यता
हेलो हेलो,
मलाई पनि लगाइदेऊ यहाँ।
हुन्छ, आजको हामीहरूको यो विवाहको सेरेमनीलाई हामी सुरु गर्न गइराखेका छौँ।
चेट कहाँ लगाउँछ?
जति पनि तपाईँहरू आमन्त्रित व्यक्तिहरू हुनुहुन्छ, कृपया आफ्नो स्थानमा बसिदिने हामी यहाँबाट निवेदन गर्छौँ। हामीहरूको बिचमा प्रवेश गरिसक्नु भएको छ अनि हामी यति बेला अघि मञ्चमा बेन्चीमा अगाडिको लाइनहरूमा म निम्ताउँछु। स्वागत जरुरी यो समय एउटा कोरस गाउँदै गर्दा अगाडि आइदिने हामी यहाँबाट निवेदन गर्छौँ। हामीलाई समयले छोडिराखेको छ, यसै कारण हामी विलम्ब नगरिकन यो विवाह सेरेमनीलाई हामी सुरु गर्न गइराखेका छौँ। म बिन्ती गर्छु, हामीहरूका बिचमा मिरिकबाट पास्टर जोसेफ हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनुहोस् भनेर निवेदन गर्छु।
फोटो चाहिँ दामी आउनेछ तर हेर्नु, फोटो चाहिँ दामी आउनेछ।
जतिजना पनि तपाईँ पास्टर बाबुहरू हुनुहुन्छ अगाडिको बेन्चमा आइदिने म निवेदन गर्छु।
आमा जानु यो होइन।
समात्देऊ।
प्रार्थना गर्छौँ। अनि यति बेला भाइ तितस, जसलाई चाहिँ बहिनी जेरिया, उहाँलाई उहाँको परिवार, उहाँको आमा आफ्नो माइतीको तर्फबाट जिम्मा दिइराखेका छन्। प्रभु, हामी तपाईँसँग अनि यो विवाहलाई हामी सुरु गर्न गइराखेका छौँ। तपाईँको उपस्थिति र तपाईँको अनुग्रहलाई हामी चाहन्छौँ। बिन्ती माग्छौँ येशू तपाईँको नाउँ, आमेन। अनि हामी यो विवाहलाई सुरु गर्न गइराखेका छौँ। अनि यति बेला हामी यो विवाहको बिचमा हामी छोटो एउटा आराधना गर्दैछौँ।
आकृति।
छोटो एउटा आराधना।
संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति
योजनाभित्रको हो। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अलिकति म पढ्दै जान्छु, छिटो छिटो जान्छु। उत्पत्ति 24 अध्यायको 27 पदमा हेर्दाखेरि विवाह भन्ने कुरो चाहिँ परमेश्वरको परियोजनाभित्र भन्छ, परमेश्वरको परियोजनाभित्र भन्छ। अनि बाइबलमा हामी हेऱ्यौँ भने अब्राहम परमेश्वरको दास, जसको वृद्ध अवस्थामा भएको छोरा इसहाकको निम्ति परमेश्वरले परियोजना गर्नुभयो। अनि इसहाकको निम्ति चाहिँ रेबेकालाई परमेश्वरले जुटाइदिनु भयो इसहाकको निम्ति। वास्तविकमा पवित्र विवाह भनेको नै त्यही हो। इसहाकले कहिले पनि रेबेकालाई देखेको थिएन अनि रेबेकाले पनि इसहाकलाई देखेको थिएन। अनि परमेश्वरको परियोजनाभित्र परमेश्वरले अब्राहमको दासलाई अब्राहमले कटाउनु भयो। अनि ठिक समयमा ठिक तरिकाले परमेश्वरले इसहाकको निम्ति रेबेकालाई दिनुभयो। यसरी नै आज हाम्रो भाइ तितसको निम्ति बहिनी जेरियालाई इसहाकलाई रेबेका दिए झैँ उहाँले ठिक आफ्नो परमेश्वरको परियोजनाभित्र दिनुभएको छ, जसको पवित्र विवाहमा हामी यहाँनिर साक्षी छौँ अनि यहाँलाई हामी आशीर्वाद बोल्नेछौँ।
कर्नरमा चाहिँ यता अगाडि ठिकै छ, ठिकै छ।
अनि अर्को कुरो चाहिँ परिवारलाई उहाँले सुरु गर्नेछ भन्ने कुरोलाई म विश्वस्त छु। अनि अन्तिम एउटा पद म पढेर अन्त गर्न चाहन्छु। एफिसी 5 अध्यायको 22 पद हामीले प्राय प्राय पढेको, पत्नीलाई भनेका कुराहरू, पतिलाई भनेका कुराहरू हामी त्यहाँनिर एफिसी 5 को 22 पदमा पावल प्रेरितले एफिसीको मण्डलीलाई पत्रद्वारा बताएका कुराहरू हामी पाउँछौँ। परमेश्वरलाई धन्यवाद होस्। ईश्वरले आजको दुलहीलाई यस्तै जीवन दिएको हुन्। मत्ती 5 अध्यायको 22 पद अनुसार पत्नी पतिको अधीनमा रहनुपर्ने अनि पतिले पत्नीलाई आदर गर्नुपर्ने कुराहरू त्यहाँनिर हामी पाउँछौँ। र म विश्वस्त छु हाम्रो बहिनी जेरियाले आफ्नो पति तितसलाई आदर गर्नेछ अनि उसको सधैँभरि अधीनमा रहनेछ। अनि पति तितसले पनि आफ्नो पत्नी जेरियालाई माया गर्नेछ, प्रेम गर्नेछ। अघि मात्र हामीले प्रेमको विषयमा सुन्दै थियौँ। सबै कुराहरू टलेर जान्छ, भत्केर जान्छ, बितेर जान्छ, तर प्रेम कहिले टल्दैन भन्ने कुराहरू अघि मात्र हामीले पढ्दै सुनिरहेका थियौँ। ईश्वरले आजको यो सानो छोटो वचनमा विशेष आजको दुलही दुलहीलाई हामी सबैलाई धेरै आशीर्वाद दिएका हुन्। र यस समय म फेरि पनि हाम्रो सञ्चालकज्यूलाई दिन।
आदरणीय भयो भने असल हो भनेर हैन। मानिसहरूले धेरैचोटि धेरै प्रकारले विवाह गर्छन्, तर जब पनि इसाई परिवारहरूमा परमेश्वरको रगतमा जन्मेका छोराछोरीहरूले चाहिँ यो पवित्र विवाह गर्नु अनि आशिषित हुन चाहिँ एकदमै असल कुरा हो है। परमेश्वरको वचन हामीले सुन्दै गर्दाखेरि मैले एउटा तपाईँले हामीले अहिले हितोपदेशको किताबलाई हामीले धेरैचोटि हामीले मनन गरिराखेका छौँ, हामीले सुन्यौँ। अनि त्यहाँनिर एउटा बाइबलको खण्डलाई एउटा लेखेको एउटा खण्ड छ, त्यो चाहिँ 30 अध्यायको आखिरीतिर 31 अध्यायको 30 तिर यसरी लेखिएको छ, सौन्दर्य भरमात्मा हुन्छ, सुन्दरता उडिजान्छ, तर परमेश्वरको भय राख्ने, भय मान्ने स्त्री नै प्रशंसाको सक्नुहुन्छ। म तितस,
म तितस
तिमी जेरियालाई आजदेखि मेरो वैवाहिक पत्नीको
तिमी जेरियालाई आजदेखि मेरो वैवाहिक पत्नीमा
रूपमा स्वीकार गर्छु।
रूपमा स्वीकार गर्छु।
म तिमीलाई प्रेम गर्छु, आदर गर्नेछु, सधैँ निष्ठा र विश्वासी भइरहनेछु।
म तिमीलाई प्रेम गर्छु, आदर गर्नेछु, सधैँ निष्ठा र विश्वासी भइरहनेछु।
दुःखमा होस्, सुखमा होस्, रोगमा होस्, स्वास्थ्यमा होस्, धनमा होस् वा निर्धनमा होस्, म तिमीलाई कहिले पनि त्याग्ने छुइनँ।
दुःखमा होस्, सुखमा होस्, रोगमा होस्, स्वास्थ्यमा होस्, धनमा होस् वा निर्धनमा होस्, म तिमीलाई कहिले पनि त्याग्ने छुइनँ।
म तिमीलाई परमेश्वरको वचन अनुसार प्रेम र सम्मान गर्ने म बाचा गर्छु।
म तिमीलाई परमेश्वरको वचन अनुसार प्रेम र सम्मान गर्ने म बाचा गर्छु।
हुन्छ, जेरियाले पनि यसरी मसँग भन्ने छ, म जेरिया तिमी तितसलाई प्रतिज्ञा गर्दैछु, परमेश्वरको प्रेममा आदर गर्नेछु, म सधैँ तिम्रो साथमा रहनेछु, दुःखमा होस्, सुखमा होस्, रोगमा होस्, स्वास्थ्यमा होस्, धनमा होस्, निर्धनमा होस्, सधैँ म तिमीलाई प्रेम गर्ने तिमीसँग बाचा गर्छु। म तिमीलाई माया गर्छु, सधैँ म तिमीसँग रहन्छु। दुःखमा होस्, सुखमा म तिमीलाई प्रेम गर्छु। र यति बेला हामी उहाँहरूले यो एकअर्कासँग प्रतिज्ञा गरेका छन् है। उहाँहरूले एकअर्कालाई म सधैँ परमेश्वरको उपस्थितिमा भएर तिमीसँग रहन्छु, तिमीसँग साथ दिन्छु दुःखमा सुखमा भनेर उहाँहरूले यति बेला यो प्रतिज्ञा गरिराखेका छन्। र यति बेला हामी उहाँहरूले यो प्रतिज्ञा मात्रै होइन, एक अर्कासँग यो औँठी लगाइकन उहाँहरूले एक अर्कालाई अझै नजिक बनाएर
आमा
रहनेछ। यति बेला जहाँ हुनुहुन्छ औँठी लिएर उहाँहरू आउँदै हुनुहुन्छ।
बोजूलाई भन न, ओपन गर्दैछ त बोजूलाई। न यो गर्दा गर्दै उयो गर्नु।
ल, यहाँ यसरी उहाँहरूले यसरी गर्दै हुनुहुन्छ। म जेरिया तिमी तितसलाई यो औँठी चिन्ह स्वरूप दिँदै आजदेखि म मेरो जीवनमा तिमीलाई मेरो लोग्नेको रूपमा म यो चिन्ह स्वरूप दिइकन
ए सल लगाउन त केही खाएको छैन।
म स्वागत गर्दैछु। र यति बेला म यो औँठीलाई तिमीसँग दिँदैछु।
चक्लेट खायो अघि। पक्र न।
दाहिने हात। हुन्छ, यसरी नै हाम्रो भाइले पनि तितसले पनि बहिनीलाई यसरी नै प्रतिज्ञा गर्दै हुनुहुन्छ। म तितस तिमी जेरियालाई यो औँठी चिन्ह स्वरूप दिँदै म आजदेखि उसो
म तितस तिमी जेरियालाई यो औँठी चिन्ह स्वरूप दिँदै म आजदेखि उसो म मेरो जीवनमा तिमीलाई म मेरो पत्नीको रूपमा
म मेरो जीवनमा तिमीलाई म मेरो पत्नीको रूपमा म स्वीकार गर्दैछु।
दामी जाडो भयो है, मलाई दामी लाग्यो जाडो चाहिँ।
म स्वीकार गर्दछु।
परमेश्वरले आशिष दिउन् यिनीहरू दुईलाई। हुन्छ, उहाँहरूले यो रिङ है, यसमा कुनै पनि अन्त छैन, जोडिएको छ। अनि उहाँहरूले आजको दिन यो प्रतिज्ञा पनि गर्नुभएको छ, अनन्तसम्म सधैँ आखिरी समयसम्म हामी एक अर्कासँग यसरी बुझ्छौँ, हामी एकले अर्कोलाई चिन्छौँ अनि एकसाथ हामी रहन्छौँ भनेर प्रतिज्ञा गर्नुभएको छ। हामी यति बेला उहाँहरूलाई धन्यवाद दिन्छौँ र यति बेला हामी उहाँले यो धेरै दिन अगाडि उहाँले परिवारसँग बसेर मगनी गर्नुभएको जेरिया सायद उहाँ बिर्सनु भयो कि भुल्नुभयो, यति बेला उहाँले यो घुम्टोलाई उठाइकन सबैको माझमा उहाँलाई देखाइदिँदै हुनुहुन्छ। तपाईँले हो मगनी गरेकै हो? हुन्छ, उहाँले अस्ति मगनी गरेकै रहे है, हो भन्नु हुँदैछ। र यति बेला हामी प्रार्थना गर्दैछौँ, उहाँहरू दुईलाई हामीले प्रार्थना गर्दैछौँ। हुन्छ, यति बेला हामी उहाँहरूलाई घुँडामा राखिकन हामी प्रार्थना गर्दैछौँ। जति पनि पास्टर बाबुहरू हुनुहुन्छ, म निवेदन गर्छु उहाँहरू अगाडि आइदिने।
पर्दैन।
हुन्छ, यति बेला हामी प्रार्थना गर्दैछौँ। पास्टर जेम्सले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। हामी हाम्रो हातहरूलाई।
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद भन्छौँ यो सुन्दर दिनको लागि अनि यो पवित्र विवाहको लागि। परमप्रभुले नै घर बनाउनुहुन्छ। तपाईँको वचन भजन 27ले भन्छ, यदि परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छ। प्रभु, यो परिवार आजको दिन परमप्रभु परमेश्वरले जोड्नु भएको यो परिवार, यो घर हो, जसलाई हामी परमप्रभुको परियोजनाभित्र भएको हो भनेर हामी विश्वस्त छौँ।
दामी जाडो भयो है, हामीलाई बानी भयो हिजोदेखि बसेकोले गर्दा। अनि भित्र बस्नु भएको हुन्थ्यो नि। हजुर,
प्रार्थना गर्छौँ भाइ तितस अनि बहिनी जेरियाको लागि।
अनै गरेको।
परमप्रभु परमेश्वरले यसरी उहाँलाई एक पार्नु भएको छ। अब उहाँहरू दुई होइन, तर उहाँहरू एक भएको छ। उहाँहरूको एकै आत्माको भएको छ, एउटै विचार भएको छ।
मेरो साथी आएको थियो भनेर हेर्नु पऱ्यो नि त अन्त।
अनि उहाँहरूले जीवनमा ठुलो प्रतिज्ञा गरेको छ कि म आफ्नो लोग्नेलाई माया गर्छु। लोग्नेले स्वास्नीलाई प्रतिज्ञा गरेको छ, म उसलाई दुःखमा सुखमा सहायता गर्छु भनेर उहाँले एकाअर्कामा यसरी प्रतिज्ञा गरेको छ। उहाँको प्रतिज्ञामा आशीर्वाद दिनुहोस्। जब जब समस्या आउँछ, दुःख आउँछ, रोग आउँछ, बिमार आउँछ, भनाइ आउँछ, परिस्थितिहरू आउँछ, त्यति बेला यो आजको दिन उहाँले गरेको प्रतिज्ञालाई एकाअर्काले सम्झन सकोस् र भन्न सकोस् कि हामीले प्रतिज्ञा गरेका छौँ, दुःखमा म तिमीलाई सहायता गर्छु, सुखमा म तिमीलाई सहायता गर्छु भनेर एकाअर्कामा यहाँहरूले प्रतिज्ञा गरेको छ एकाअर्कामा।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई हुन्छ सबै जीवन दिने ख्रीष्ट मुक्तिदाताको द्वार। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा।
तिमी राइटपट्टि बस्नुपर्छ। बस्दाखेरि एउटा बटन तर हुन्छ अहिले चाहिँ। तिमी राइटपट्टि बस्नु। खै लोकन्दा, लोकन्दा खै? बस बस।
फल्दै फुल्दै वृद्धि हुँदै परमेश्वरको आशिष भएको प्रार्थना गर्छौँ। हालेलुया। प्रभु येशू आज हामी तपाईँलाई आदर गर्छौँ। जो केक हाम्रो अगाडि राखिएको छ आजको दुलहा दुलही दम्पतिको लागि प्रभु एक प्रेमको चिन्ह भइसकेको छ र यो मिठासको जो चिन्ह परिवारमा एक मित्रता अनि शान्ति आनन्दको आज घोषणा गर्दै प्रभु तपाईँ मात्र एक आशिष यहाँको जीवनमा एक आशिषको सुरुवात भएको छ। सुरुदेखि नै प्रभु अन्तसम्म त्यो मिठासको अनि प्रेम शान्ति आनन्दको जीवन हुन दिनुहोस् बिन्ती गर्छौँ। धन्यवाद चढाउँछौँ प्रभु। हामी सबै कुरो अब येशूको नाममा राख्दै अति पवित्र येशूको नाममा प्रार्थना माग्छौँ। आमेन।
आमेन।
आमेन। आमेन।
आमेन।
यो चाहिँ कसले काट्ने? अरे दाजु पनि तयार पऱ्यो त अन्त।
ल बधाई बधाई छ।
खुवाइदेऊ दुईजनालाई।
दिनु पर्यो दुवैजनाले एउटा
एकै तालमा, एकै तालमा।
एकै तालमा 1 2 3 गो।
आमा आमा आमा। हुन्छ हुन्छ, thank you thank you.
हाम्रो गाउँको भाउजूहरू है, मामाहरू। खायो ग्लोरियाले, कान्छीले पनि खुवाइदिएको थियो। ए
त्यो दहीको छैन न अम्बिका। ल यहाँदेखि छ हाम्रो के सोचाइ पऱ्यो तपाईँलाई चाहिँ? स्वदेश आउनु भएन? ठिकै छ, हाम्रो पनि टाइम छ। उसलाई मात्रै पठाइदिन्छु, दाजु आएन। ऊ काका र काकी हेर्नु कस्तो मिलेर आयो। त्यस्तो सुदेश दाले त मलाई पो गरेको छैन त फोन। कलकत्ता जानु अगाडि त 17 खेप फोन गऱ्यो हो, कलकत्ताबाट आएँ नि, सक्यो। सोल्टी भयो, ठिकै छ। निमा एकछिन यताउता गर्दै गर। यहाँ हाम्रो मिसहरू पनि आउनु भएको रहेछ है। ओ सीतम, ओएसटी हिँड न माथि जाउँ एकछिन। दिदी मेरो साथी कता हो? आम्मा भिड पो रहेछ यहाँ त। यता बसौँ न। यो चाहिँ हामीले गरेको है, यो डेकोरेसन चाहिँ हेरिरहेको। बस नि, नबस्दा पनि हुन्छ है एकछिन। पासपोर्टहरू चाहिँ निक्ल्यो है, ग्रुपिङ पासपोर्टहरू चाहिँ निक्लेन युट्युबमा। सरी, भोक लागेको छैन?
म पठाइदिन्छु नि तपाईँलाई।
ए उहाँहरू, ए ल ल ल ल एकछिन न दिदी। जय भन दिदी।
Oh yeah. God bless, God bless you.
आम्बो गुड छु नि। अँ हेभी छ, हेभी छ, हेभी छ, हेभी छ। हाम्रो यो भेटेको जति सबै आउँछ भिडियोमा।
दिदी
हामी कहाँ बदलिन्छौँ भने हामी त एभरग्रिन यस्तै हो नि, अब सानो खाले।
सानो मैले खाइदिएँ।
मेरो साथीलाई पनि त्यहाँनिर लगिदिनुपर्छ। नानी अहिले उसको बोजू आएको छ र बोजूकोमा भएकोमा छ। को को आउनु भएको तपाईँहरू?
म र साथी आएको नि।
ए एकछिन बस्दै गर्नुहोस् ल, भोक लागिसक्यो होला एक भाइ लागि।
ओके बाई, तलतिर होला, फोन गर्नु न ल, तल होला भेट्नु।
सक्यो त अब।
मेनका दी ल भन्नु न। यहाँ चाहिँ छौँ हामी। ए कस्तो हुँदैछ, कस्तो लाग्दैछ, मजा आउँदैछ?
काका चिनिहाल्छ।
बेलुका कति नाच्ने हो?
जसिन्ता
बुढा नाच्ने हो, साली भेना नाच्ने।
आज साली र म नाच्ने हो।
साली र भेनाको हेर्नुपर्छ आज।
आज तपाईँले उयो गर्नु, तपाईँ हामीसँग जोइन गर्नु त।
म त भिडियो गर्ने हो नि, टाइसनमा आउँछु म पनि सपोर्ट गर्नु।
ओके।
के भोलि पर्सि भेटौँ।
आउनेछ आउनेछ चाहिदिनु भएको
आम्मो बिहानको होइन?
गएकोमा पनि त्यही
अन्त तपाईँ ढिलो आउनुभयो।
म त यहाँ साथी
यहाँ ज्वाइँसँग झगडा होला जस्तो हुँदैछ, किन खिचिरहेको भिडियो?
त्यही त है,
ल हुन्छ,
उतै जानुहुन्छ, गाडी लिएर आउनु
गाडी लिएर पास्टर अङ्कलहरू तलै छ।
चियाहरू खाएर लानुहोस् है।
अँ त्यही त, उयो भोक लाग्यो भन्दै थियो कि पूजा त्यो उयो।
दुईजना चाहिँ खेल्दैछ। यो गिफ्ट चाहिँ ग्लोरियाको अरे हो, फुपूको गिफ्ट चाहिँ मेरो कि मेरो भन्दैछ ग्लोरियाले। ग्लोरिया र जोएलको पनि फोटो खिचिदिनु पर्ने है। खिच्यौ जोएल फोटो?
जोएल खिच्यो फोटो छेउसँग जाऊ न,
बहिनीसँग खिच्यौ? दुईजना खालि खिच्यौ? ए खिच्नुपर्छ।
जाऊ खिच जाऊ।
पर्ख न एकछिन न एकछिन। औ फुपूको हो नि। औ एन्ड्रु, औ एन्ड्रु हेर न नाम के छ, नाम के छ कुनी?
होइन
जोएल पढ त।
को थाहा पाएको?
बढी ठुली सेप, ठुलीको ठुली सेप। जाउँ
तपाईँ जानुभएको क्या हो?
जाउँ
ओ बुबु जानुभएको क्या हो?
फुपूको गिफ्ट चाहिँ ऊ खोल्दैछ भदैनीले। ल्या ग्लोरिया नो नो।
ग्लोरी जाउँ गाडीमा, गाडीमा जाउँ।
औ
मोमो?
बोक्नु भन्छ। नानी हाई भनिदेऊ न त यता,
अँ म बब गर्छु।
हाई भनिदेऊ न। ग्लोरिया हाई। जोएल दादा भन्छ, जोएल दादा आउनु त यता, हाई भनिदिनु न।
को हो यो? को हो?
हाई भन।
के गर्छ के गर्छ हजुर?
आज के हो जोएल? आज के हो?
बिहा क्षमा हो।
कसको?
ल ल के गर्छ? अबुई अबुई।
कहाँ हो उता जन्ती पार्टी
भाइ ओ छोरा
एउटा दादी के यहाँ हुनुहुन्छ हाम्रो हजुर।
भिडियो गरेको हेर्नु।
यहाँ पनि शीत भयो होला है, उयसमा पनि चढ्नुमा पनि। ग्लोरियालाई मजा आएर केही छैन। अघि आउनु हो, म आज अहिले मात्रै देख्दैछु त। यहाँनिर अघि उयो भएर होला हौ।
हामी चाहिँ बिहान आएर बफेमा बसेको ल।
ए गाडी ए खिच्दैछु भन्दै थियो तपाईँ बुझ्नुमा थियो भने।
हो यस्तो गर्नुपर्छ बुहारी नानीहरूले।
I don't want to buy
Gloria आउँछ दादाहरू, आउँछ आउँछ। लु हिँड बिस्तारै हिँड बिस्तारै हिँड।
थापा दुइटै हात थापा यस्तो गर।
अँ होइन एउटा मात्रै दियो, एउटा खानु पऱ्यो नि पक्नु।
मैनी टिपी गर्दै खाऊ न नानी, झऱ्यो डल्लै।
दुइटा मात्रै आज उता सुटिङ हुँदैछ।
त्यही त डिस्टर्ब हुन्छ। उता उता होइन, उता।
सुटिङ हुँदैछ।
अँ होइन होइन, जोइले एकछिन तिमी उता हिँड कि, त्यसपछि बहिनी त्यहाँभित्र भुलाइराख कि, त्यसपछि तिमी आउनु ल। ए फुपू भदैनीको माया।
जोएल घोडा त्यो मैलै हुन्छ।
के हुन्छ के पनि हुँदैन, इन्जोय।
फुडको रेस्पेक्ट।
कहाँ त्यो लुगाको उयोमा, लुगा जुवेलको लागि होइन, जुवेल लुगाको लागि होइन, लुगा जुवेलको लागि हो। बस बस बस, औ बस, जति सजिलो लाग्छ बस, के हुँदैन, बस बस। यसै भुइँमा बस्नु मन लाग्यो? अँ बस, के हुँदैन।
हामीले भनेको पत्थर कि लकिर हो।
यहाँ हौ, कसरी बस्नु मन लाग्यो त? बहिनी जस्तो होइन, लुगा मैला हुन्छ के पनि हुँदैन, इन्जोय गर्नुपर्छ।
भात खायो उसले, भात खुवायो, खाना खायो, बहिनीलाई खुवायो, बहिनीलाई खुवायो, याद गरेको छैन बहिनीले?
भोलि तिम्रोमा यो लुगा हुँदैन, बहिनीसँग बस। के कसो?
त्यस्तै हो।
लुगाको लागि
म पनि अहिले नाचेर मैलै बनाउँछु। अहिले हामी पनि नाचेर मैला बनाउँला लुगा।
भुइँतिर दलीमली गर्दै।
हाम्रो भाइ छ।
त्यही त भनेको, बोल न। हेर्नु, कलेक्ट गर्छ सबै, सबै फ्यामिली कलेक्ट गर्नु। तर यहाँ त बिच पिलर छ, यता खिच्नुपर्छ। यसो हेर, यसरी लाइन खिच्नुपर्छ।
यता चाहिँ को उभिएको छ? पापाको।
बडालाई
ए गोया त के भयो?
भर्खरै आइपुग्नु भएको।
गोया, ग्लोरिया उठ, ग्लोरिया उठ, उठ नानी। ऊ चिप्स कसले खान्छ?
अब भाउजूपार्टी।
आम्बो भाउजूपट्टि भनेर कुदेर आएको।
खै रुथ भाउजू, रुथ भाउजू बसिहाल्दो रहेछ। तिनजना छोराछोरी रेडी राख्नु है। जेरियाको छोराछोरी। अँ जोडी पनि, जोडी जोडी जोडी, अब जोडी जोडी।
मेरो त घरमै छ त।
एन्ड्रुको जोडी खै?
यो भ्लग हो, भ्लग।
ओके।
एन्ड्रुको जोडी भन्दै रहेछु म चाहिँ।
म घुँडा टेकौँ है।
कालो बेग कहाँ छ हाम्रो?
उही सबै त्यहीँ छ त उतापट्टि।
ड्राइभर भएको।
उहीँ। जेनित।
आमा, आमा, कान्छा मामा माइजूलाई चिनिहाल्नु।
सानो दाँत होला है, मिठो पकाउने त्यहाँ हेर।
आमा।
कौन है, कौन है दुनिया के बादशाह, है कौन है?
पे चलता है, दुनिया का बादशाह। ओ खाइदिउ न। ओ आयो। Thank you, thank you. Push गर न, पुस गर न।
प्रार्थना गरौँ न त ल। पास्टर भएर गइसक्नुभयो, त्यसले गर्दा म प्रार्थना गर्दैछु ल। स्वर्गीय पिता, तपाईँ प्रभुलाई फेरि पनि हामी तपाईँको हजुरीमा आइकन धन्यवाद भन्छौँ। तपाईँले यो सुन्दर अवसर दिनुभयो अनि परिवारहरूलाई तपाईँले जोड्नुभयो, जुन चाहिँ प्रकृतिको नियम साथसाथै प्रभु तपाईँले ठहराउनु भएको तरिका अनुसार प्रभु यो कार्यक्रम हुन तपाईँले सहायता गर्नुभयो, धन्यवाद छ। जतिजना आउनलाई तपाईँले मद्दत गर्नुभयो, तपाईँको जनहरूलाई र बाख्राकोटबाट यहाँसम्म आउनलाई तपाईँले सुरक्षा दिनुभयो, धन्यवाद दिन्छ। अब उहाँलाई फर्किनको लागि पनि तपाईँले अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। यात्रामा सफलता दिनुहोस्, सुरक्षित पुग्नको लागि तपाईँसँग अहिलेदेखि हामी प्रार्थना गर्दछौँ। पुगेर तपाईँलाई धन्यवाद भन्न सकेको होस्। धन्यवाद दिन्छौँ आजको हुन दिनुभएको मिठो कार्यक्रमको लागि। अनि हाम्रो प्रियहरूलाई तपाईँले यसरी जमघट हुने मौका दिनुभयो, उनीहरूलाई हृदय दिनुभयो, उनीहरू आएर प्रभु यस कार्यक्रममा सहभागी हुन गवाही बन्न तपाईँले दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। उहाँहरू जाँदै गर्दाखेरि तपाईँको अनुग्रहलाई हामी बोल्दछौँ। एक एक व्यक्तिमाथि तपाईँको अनुग्रह सुरक्षा हामी बोल्दछौँ। सबै महिमा तपाईँलाई यीशु प्रभुको नाउँमा हुन्छ। धेरै धन्यवाद छ।
ए हल्कै बोक्यो त अन्त।
कसले बोक्छ है भने? ए आना नाच्नु कसले बोक्छ?
मलाई चाहिँ कसले बोक्ने?
हामी चल्ती पार्टी हो, कसले?
भिक्टर, अगाडि
बायाँ काट्नु पुरै होइन उयसले
बस्ने एकछिन नि।
आउनु यतिकै आउनु आउनु छोड्दैन यो चाहिँ। सिधै आउनु, सिधै आउनु आउनु।
ल ल ल।
एन्ड्रु लु न।
अगाडि को बस्छ त? अगाडि को बस्छ? ए भाइ जो जा। बुवा जान्छ अरे, बुवालाई पठाइदियो अरे। खै बुवा? अब जानु तपाईँ अगाडि। सानो
बाटो चिन्ने मान्छे जानु पर्यो अगाडि।
बाटो कसले चिन्छ? चिन्छ नि।
झन्डै ढ्याङ्ग्रो ल्याइदिएको मैले। बाटो यहाँ छ, बाटो यहाँ छ, बाटो यहाँ छ।
होइन सालन दा।
फेरि ज्वाइँ यस्तो भने हामी फेरि यस्तो भने।
भाउजू स्वेटर भन्दा नि नो निड भने नि जेरियाले, त्यो पछिको रहेछ नि त, त्यो भेट्छ नि। भएन तर टुल लिएर आउनु ल मलाई उयो गर्दैछु। यो चाहिँ तँ म उयो 6 माइलसम्म ल। ए आनन्द हिँड त 6 माइलसम्म गएर आउनु त्यो मोडसम्म क्या।
जानु, तपाईँ पनि भेट्नु जानु।
त्यो दैलो लागेको छैन।
आमा खै
आमा खै अलिकति
ओमे
मेकअप जान्छ है मेकअप।
ए आकृति रुयो, लु छिटो गाडी निकाल्नु पर्यो। मम्मी ऊ मम्मी यता बस्नु।
भाउजू
जेरिया
किन रुवाइबसेको सबैजनाले? भयो त हौ।
हो जेरिया
लु भाउजू
गर्छु नि अहिले म।
यताबाट बोलाउ त।
तैँली बरी रुयो। औ जेरिया म थैली बरी
कहाँ रुनु नि, किन रुनु?
खै म पुग्छु बरी सबैलाई
अगाडि अगाडि जानु पऱ्यो नि त।
हामी परसम्म बस न तिमी म हिँड्नु।
ल बाई। बाई।
कोही छोडिँदैन, छोड्यो भने छोड्यो भने छोड्यो छोड्यो, यता राख्छ छोड्यो भने।